वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईको आफ्नै bank.
Garima Bikas Bank, access to all.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, चालु आर्थिक वर्षको 10 महिनामा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कबाट विभिन्न सुविधा मार्फत 8 खर्ब 4 अर्ब तरलता उपयोग गरेका छन्। यस्तै सोही अवधिमा केन्द्रीय ब्याङ्कले 21 खर्ब 32 अर्ब तरलता प्रसोचन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 49 खर्ब 44 अर्ब तरलता प्रवाह गरिएको थियो। नमस्कार, म रसिला कार्की। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Global IME Bank, Siddhartha Bank, Garima Bikas Bank र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपालमा प्राइभेट इक्विटी फन्ड तथा भेन्चर क्यापिटल PEVC को महत्व र आवश्यकताबारे तयार पारिएको यो सामग्रीबाट।
नेपालको धितोपत्र बजार तथा व्यावसायिक क्षेत्रमा प्राइभेट इक्विटी फन्ड तथा भेन्चर क्यापिटल PEVC बारे निकै चर्चा हुने गरेको छ। यस्ता संस्था सञ्चालनमा आउने क्रम पनि बढेको छ, तर नेपालमा PEVC को लामो इतिहास भने छैन। वास्तवमा PEVC लगानीको विशिष्टीकृत उपकरण हो, साथै यो इन्भेस्टमेन्ट बैंकिङको पृथक र वैकल्पिक लगानीको महत्त्वपूर्ण माध्यम समेत हो। खास गरी निजी क्षेत्रका युवाको अग्रसरतामा यो अवधारणा सुरु भएको मानिन्छ। लगानीको नयाँ स्रोत व्यवस्थापनमा PEVC को महत्त्व र आवश्यकता बढ्दै गएको छ। यसैलाई आत्मसात गर्दै नेपाल धितोपत्र बोर्डले विशिष्टीकृत लगानी कोष नियमावली 2075 को व्यवस्था अनुसार यस्ता संस्थालाई सञ्चालनको अनुमति दिन थालेको हो, जसलाई बोर्डले सचेततापूर्वक लचिलो नियमन गर्छ।
रेगुलेटरी आर्बिट्रेज पनि नहोस् भन्ने पनि हामी सँगसँगै सोचेका हुन्छौँ भने यो लुजली रेगुलेट गर्नुपर्ने उपकरण हरू भएको हुनाले त्यो कुरालाई पनि मध्यनजर गर्दै लुज तरिकाले रेगुलेसन पनि गर्ने, तर लुज तरिकाले रेगुलेसन गर्दै जाँदा एउटा भनौँ न प्रणालीमै एउटा रिस्क आउने किसिमको कुरालाई नआउने किसिमबाट त्यो अभोइड गर्दै त्यो प्रतिसम्म हुँदै पुँजी बढाउनु पर्ने अवस्था देखियो। त्यो किसिमको भनेदेखि पुँजी बढाउने अनि त्यसमा जुन संलग्न हुन्छन् स्पोन्सरहरू तिनीहरूको सुशासन प्रवर्धन अलि सुशासित मात्रै संलग्न हुनुपर्ने अवस्थामा तिनीहरूलाई त्यो किसिमको सुशासनमा सुधार गर्न लगाउने र यसरी नेपाल धितोपत्र बोर्डले यसलाई व्यवस्थित तरिकाले नियमन गर्न, सुपरभिजन गर्न र यसको प्रवर्धन गर्न नेपाल धितोपत्र बोर्ड एकदम अग्रसर रहेको छ।
नवीनतम ज्ञान, सिप, क्षमता तथा सोच भएका वा नयाँ वस्तु, सेवा, प्रविधि तथा बौद्धिक सम्पत्तिसँग सम्बन्धित र नयाँ व्यवसाय सञ्चालनमा PEVCले सहयोग गर्छन्। नेपालमा स्टार्टअप, SMEs लगायत व्यवसायलाई मुख्यतः पुँजी जुटाउन र व्यावसायिक विस्तारमा चुनौती हुने गर्छ, जसलाई क्षेत्राधिकार र प्रकृति अनुसार प्राइभेट इक्विटी फन्ड र भेन्चर क्यापिटलले सहजीकरण गरिदिन्छन्।
आजको दिनमा चाहिँ नि कुनै पनि एन्टरप्रेनरहरू हैन, उनीहरूलाई चाहिँ नि क्यापिटल चाहियो भने ब्याङ्कमा जाने प्रथा छ हैन। ब्याङ्कमा गएर आफ्नो कोल्याटरल राखेर या कुनै देशमा चाहिँ नि आफ्नो आइडियालाई चाहिँ नि ब्याङ्कमा राखेर हैन लोन लिने चाहिँ नि परिपाटी छ भने हामी प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको चाहिँ हामी इक्विटी फाइनेन्स गरिदिने हो। भन्नुको मतलब चाहिँ नि यदि तपाईँलाई चाहिँ नि तपाईँले एउटा राम्रो बिजनेस गरिरहनु भएको छ या चाहिँ नि तपाईँसँग चाहिँ एउटा एकदम राम्रो आइडिया छ तर तपाईँलाई चाहिँ नि क्यापिटलको कमी छ हैन। सो त्यो क्यापिटलको कमी हुँदाखेरि त कि चाहिँ तपाईँले लोन लिनु पर्यो, लोन लिनलाई चाहिँ नि ब्याङ्कको के अरे कोल्याटरल चाहियो हैन, त्यो कोल्याटरल पनि छैन भने हामी जस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटलले चाहिँ नि त्यो इक्विटी प्रोभाइड गर्ने चाहिँ एउटा मेकानिजम हो होइन। सो तपाईँसँग एउटा राम्रो आइडिया छ भने हामी त्यसलाई राम्रो आइडिया छ, त्यो स्केलेबल छ र साँच्चीकै त्यो काम गर्छ भने हामीले त्यसमा चाहिँ इन्भेस्ट गरिदिने हो होइन। त्यसलाई चाहिँ भेन्चर क्यापिटल भन्छ। प्राइभेट इक्विटी भनेको चाहिँ तपाईँको एउटा एकदम राम्रो बिजनेस छ, राम्रो गरिरहनु भएको छ, तर ग्रो गर्नु पर्यो। त्यसलाई ग्रो गर्दाखेरि थप क्यापिटल चाहियो भने त्यसलाई ग्रो गर्ने क्यापिटललाई चाहिँ हामी प्राइभेट इक्विटी।
नेपालमा 5 वर्ष यता पिभिसी सञ्चालनले केही गति लिएको छ। त्यसअघि कानुनमा यसबारे प्रष्ट प्रावधान नभएकाले पनि यसको विकास हुन सकेको थिएन। लगानी, सम्पत्ति र कोष व्यवस्थापनमा सघाउनु पिभिसीका मुख्य विशेषता हुन्। नेपालमा यस्ता उपकरणको व्यावसायिक विस्तारको उच्चतम सम्भावना छ।
पछिल्लो समयमा कृषि जुन प्रधान देश हो र कृषिको हिस्सा 24.9% झरे पश्चात अन्य क्षेत्रहरूको स्कोप र हिस्सा बढ्दै गएको अवस्थामा अब यिनीहरूको संलग्नता र यिनीहरूले गर्ने लगानीको अवसरहरू बढेको छ। र त्यस्तै अब यो हाम्रो आर्थिक वर्ष 80-81 को आर्थिक सर्वेक्षण अनुसार हैन तपाईँको त्यहाँ हाम्रो कुल कम्पनीहरू 3,22,806 रहेकोमा हैन यसमध्ये 96.9% प्राइभेट लिमिटेड र 3.1% लिमिटेड कम्पनी दर्ता रहेका छन् र यसमा पनि जम्मा 272वटा कम्पनी मात्रै पुँजी बजारमा हालसम्म प्रवेश भएका छन्। त्यसकारणले अब त्यत्रो ठुलो सङ्ख्यामा रहेका कम्पनीहरू मध्ये धेरै सानो सङ्ख्यामा पुँजी बजारमा प्रवेश गरेर दीर्घकालीन पुँजी परिचालन गरिराखेको अवस्था छ। र अब यसमा अन्य धेरै एसएमइज लगायत अन्य धेरै प्राइभेट कम्पनीहरू त्यस्ता किसिमका उहरूलाई यो हाम्रो प्राइभेट इक्विटी मार्फत फाइनान्सिङ गर्ने ठुलो अवसर पनि छ।
त्यसो त पछिल्लो समय नेपालमा युवा उद्यमशीलता बढ्दै गएकाले पनि लगानीको आवश्यकता पूरा गर्न पिभिसी महत्त्वपूर्ण माध्यम बन्न सक्छन्।
अहिलेका युवा युवतीहरू चाहिँ नि आज एन्टरप्रेनर बन्न चाहन्छन्, उनीहरू खालि जागिर मात्र खाने भन्ने त्यो खालको माइन्डसेटमा छैनन् होइन। उनीहरू चाहिँ जागिर खानुभन्दा पनि आफ्नो एउटा उद्यम गर्न चाहन्छन् र उद्यम गर्नलाई चाहिँ नयाँ नयाँ आइडियाहरू पनि क्रिएट गरिरहेका छन् होइन। स्पेसली IT इन्डस्ट्रीमा धेरै नयाँ नयाँ चाहिँ आइडियाहरू चाहिँ जेनेरेट भइरहेको छ होइन, जुन चाहिँ एउटा भाइबल बिजनेस बन्न सक्छ होइन। सो त्यो कुरामा चाहिँ नि अहिले जुन IT सेक्टरले यो जुन प्रगति गरेको छ, जुन सेक्टरमा चाहिँ नि अहिले चाहिँ इभन म्यानुफ्याक्चरिङमा पनि अब नेपाली डिमान्डलाई मात्र क्रिएट गर्ने गरेर चाहिँ हामी प्रडक्टहरू होइन सर्भिसहरू चाहिँ नि प्रोभाइड गरौँ भनेर चाहिँ जुन किसिमका चाहिँ इन्डस्ट्रीहरू आएको छ, यो सबै नयाँ युवाहरूले र अहिलेका युवा युवतीहरूले नै गरेको कामहरू हुन् होइन। र त्यसलाई चाहिँ नि सपोर्ट गर्ने मेकानिजमको रूपमा चाहिँ नि हामी जस्ता इन्भेस्टरहरू चाहिँ नि छौँ।
यसैगरी सरकारले बजेट मार्फत स्टार्टअप व्यवसायलाई पिभिसी मार्फत लगानी गर्न प्रोत्साहन गरिने उल्लेख गरेको छ। साथै नियामक निकायहरूले पनि बैंक, वित्त र बीमा कम्पनीले पिभिसीमा लगानी गर्न सक्ने व्यवस्था गरेका छन्।
यसलाई वित्तीय क्षेत्रका नियमन निकायहरू नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरणले पनि प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा सम्बन्धित क्षेत्रका ब्याङ्कहरू र बिमा कम्पनीहरूले निश्चित प्रतिशत लगानी गर्न सक्ने किसिमको नीतिगत व्यवस्थाहरू गरेको हुनाले यसरी सरकारी एउटा प्राथमिकता र नियामक निकायहरूको प्राथमिकता यी सबै र निजी क्षेत्रका जुन इच्छुक प्राइभेट इक्विटी भेन्चर क्यापिटल सञ्चालन गर्ने इच्छुक हाई नेटवर्थ भएका व्यवसायीहरू र त्यो किसिमको दक्षता र ज्ञान भएका अन्तर्राष्ट्रिय अनुभव हासिल गरेकाहरू पनि यसलाई प्रवर्धन गर्न अथवा यसमा संलग्न हुन र व्यवसाय विस्तार गर्न एउटा सक्रिय रूपमा सहभागी भइरहेको सन्दर्भमा आउँदा दिनहरूमा प्राइभेट इक्विटी भेन्चर क्यापिटलको सम्भावना र एउटा क्षेत्र र त्यसको परिपक्वतामा वृद्धि हुने देखिएको छ।
सन् 2026 पछि विकासशील मुलुकमा स्तरोन्नति हुन लागेको नेपाललाई आन्तरिक तथा बाह्य लगानीको सर्वोपरि आवश्यकता छ। यस्तोमा प्रत्यक्ष विदेशी लगानी एफडिआई भित्र्याउन समेत पिभिसीले विशेष भूमिका खेल्न सक्छन्।
संसारभरिका सानसाना इन्भेस्टरहरू, संसारभरिका चाहिँ फन्ड म्यानेजरहरू, संसारभरिका पेन्सन फन्ड्सहरू, संसारभरिका चाहिँ नि विभिन्न ठुला इन्डाउमेन्ट फन्ड्सहरूलाई चाहिँ उनीहरूलाई चाहिँ विभिन्न देशमा इन्भेस्ट गरेर चाहिँ नि आफ्नो फन्डलाई डाइभर्सिफाई गर्नुपर्छ र त्यही अनुसारले उनीहरूले रिटर्नको प्रोफाइल बनाएको हुन्छ होइन। सो त्यो फन्डलाई चाहिँ नि हामीले ट्याप गर्नलाई चाहिँ नि हामी जस्तो private equity venture capital fund नै हो होइन। र त्यसको लागि चाहिँ नि डेफिनेटली पनि अब हामीले अहिले काम चाहिँ सुरु गरिसकेका छौँ, तर केही लिगल प्रोभिजनहरू होइन, जस्तो अब मोनिटरी पोलिसी भर्खरै आउन लागेको छ होइन। अब हाम्रो मोनिटरी पोलिसीमा चाहिँ यदि साँच्चीकै हामीले त्यस्तो खालको फन्ड एट्र्याक्ट गर्ने हो भने मोनिटरी पोलिसीमा चाहिँ जुन हाम्रो फन्डलाई जुन ब्ल्याक लिस्टिङको प्रोभिजन छ त्यो हटाइदिनुपर्छ होइन। त्यो सरकारले पनि दुई तिनवटा कामहरू गर्नुपर्ने छ, पोलिसी लेभलमा करेक्सन गर्नुपर्ने छ। आजको दिनमा हामीलाई foreign investment and technology transfer act जुन मार्फतबाट चाहिँ नि हाम्रो फरेन इन्भेस्टमेन्ट नेपालमा भित्रिन्छ, आजको दिनसम्म चाहिँ नि फन्डमा चाहिँ नि लगानी लिएर आउने भन्ने चाहिँ नि कन्सेप्ट अझसम्म आएको छैन। सो त्यो कुराहरू त्यस्तो खालको प्रोभिजनहरू गरिदिनुपर्छ।
नेपालमा पिइभिसी व्यवस्थापकहरूमा यसअघि बोर्डबाट धितोपत्र व्यवसायी र मर्चेन्ट बैंकरको काम गर्ने अनुमति प्राप्त गरेका संस्थाहरू बढी छन्। हालसम्म 12वटा पिइभिसीले सञ्चालन अनुमति पाएका छन्।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। दर्शकवृन्द, पछिल्ला वर्षमा नेपालका सहकारी क्षेत्रमा समस्या र व्यथिति बढ्दै गएको छ। एकपछि अर्को सहकारीमा समस्या देखिनुका कारण के हुन्? सहकारीका समस्या कसरी समाधान हुन सक्छ? यिनै विषयमा अन्तर्संवादका लागि आज हामीसँग हुनुहुन्छ सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
सर नमस्कार अनि स्वागत छ वित्तीय शिक्षामा।
नमस्कार, धन्यवाद।
अब सहकारीको कुरा गर्नु पर्दाखेरि चाहिँ सहकारीलाई एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको छ सामाजिक विकास, आर्थिक विकासको हिसाबमा। तर अहिले पछिल्लो समय हेर्ने हो भने सहकारी क्षेत्र सङ्कटग्रस्त अवस्थामा छ। यो अवस्था किन सृजना भयो?
यहाँले भने जस्तै नेपालको सन्दर्भमा वास्तवमा सहकारी क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको छ र हाम्रो संविधानले पनि सहकारीलाई मुलुकको चाहिँ अर्थतन्त्रको तीनवटा खम्बामध्ये एउटा चाहिँ खम्बाको रूपमा सहकारी क्षेत्रलाई लिएको अवस्था छ र यसले चाहिँ विगतदेखि अहिलेसम्म हेर्दाखेरि धेरै कन्ट्रिब्युसन पनि गरेको अवस्था हो। तर अहिले आएर हालको दिनहरूमा आएर सहकारी क्षेत्रमा केही समस्याहरू देखिएका छन्। समग्र सहकारी संस्थामा त समस्या आयो भन्न हामी सक्दैनौँ, तर चाहिँ केही सहकारी संस्थाहरूमा चाहिँ वित्तीय समस्या देखियो। यसले गर्दाखेरि मुख्य समस्याको रूपमा अहिले बचतकर्ताहरूको चाहिँ डिपोजिट भएको पैसा सहकारी संस्थाहरूले जुन शर्तमा उहाँहरूले डिपोजिट राख्नु भएको थियो रिपेमेन्ट गर्ने भनेर त्यो ढङ्गले बचत फिर्ता गर्न नसकेको अवस्था छ। केही सहकारी संस्थाहरू, खास गरेर ठुला सहकारी संस्थाहरू चाहिँ अर्बन एरियामा चाहिँ स्थापना भएका यस्ता सहकारी संस्थाहरूले बचत तथा ऋणको कारोबार संस्थाले बचत फिर्ता गर्न नसकेको अवस्था छ। अब यस्तो समस्याहरूले ठ्याक्कै किन आयो भनेर भन्दाखेरि यो चाहिँ दुई तिनवटा कुरा छन्। हेर्नुहोस्, एउटा चाहिँ कस्तो छ भने अर्थतन्त्रको एउटा प्रणालीगत कारणले पनि यस्ता समस्याहरू आउने गर्छन्। जस्तै तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न घटनाक्रमहरूले गर्दाखेरि अथवा कोभिड पछि पनि अर्थतन्त्रमा केही शिथिलता आयो र अहिले पनि हाम्रो अर्थतन्त्रमा केही सङ्कुचन देखियो। यस्तो खालको कारणले गर्दाखेरि पनि केही सहकारी संस्थाहरूमा समस्या आएको हुनसक्छ। अर्को चाहिँ तपाईँको अर्थतन्त्रको गैर प्रणालीगत समस्या कारण पनि भन्छौँ। त्यसमा चाहिँ एक दुईवटा सहकारी संस्थाहरूमा समस्या आयो सुरुमा, अनि त्यसपछि मान्छेहरूको सर्वसाधारणको चाहिँ के पर्यो भने सहकारी संस्थाहरूको मा राखेको बचत सुरक्षित छैन होइन, यिनीहरूको चाहिँ आर्थिक अवस्था राम्रो छैन भन्ने खालको चाहिँ त्यस्तो किसिमको पर्सेप्सन चाहिँ पब्लिकमा हुन गयो।
त्रास बढ्यो।
त्यसपछि चाहिँ राखेको बचत चाहिँ निकाल्ने चाहिँ क्रम बढ्यो भने सहकारी संस्थाहरूले जहाँ जहाँ लगानी गरेका थिए, खास गरेर सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूको आर्थिक उन्नतिको लागि उहाँहरूको चाहिँ जीवनस्तर समृद्धि पार्नको लागि त्यो ढङ्गले चाहिँ गर्नुपर्नेमा कति चाहिँ नकमाउने क्षेत्रहरू, तपाईँको स्थिर सम्पत्तिहरूमा विशेष गरेर घर जग्गाहरू, हाइरो यस्तो क्षेत्रहरूमा चाहिँ लगानी गरेको कारणले गर्दाखेरि पनि अब अर्थतन्त्रकोमा चाहिँ घर जग्गा कारोबारमा चाहिँ कमी आइदियो होइन। त्यसपछि यी विविध कारणहरूले गर्दाखेरि चाहिँ पनि यो समस्या एकैचोटि सतहमा देखिन।
जसरी सहकारी संस्थाहरू चल्नुपर्ने थियो, जसरी नियमन हुनुपर्ने थियो, त्यसरी भएन कि भन्ने गुनासो पनि आएका छन् नि।
अनि यस्तो छ, नियमन भएन भन्ने कुरा होइन चाहिँ के भने जस्तै हाम्रो अहिलेको संवैधानिक प्रावधान बमोजिम जब हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, यसपछि चाहिँ सहकारी क्षेत्रलाई पनि खास गरेर चाहिँ तिनै तहको सरकार, सहकारी ऐन 2074, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका कानुनी व्यवस्थाले के गरिदियो भने सहकारी संस्थाहरू पनि प्रदेशको मातहतमा छन् केही सहकारी संस्थाहरू, केही चाहिँ स्थानीय तहको नियमन क्षेत्राधिकारभित्र छन् र केही ठुला सहकारी संस्थाहरू चाहिँ सङ्घीय सरकारको नियमन क्षेत्राधिकारभित्र छन्। यसरी चाहिँ हाम्रो सहकारी क्षेत्रको नियमन र सुपरिवेक्षण गर्ने चाहिँ कामलाई चाहिँ तपाईँको के गरिदियो भनेपछि स्थानीय तह, प्रदेश तह र सङ्घीय तहमा तिनैवटा निकायको ले दर्तादेखि खारेजीसम्मका र नियमन र सुपरिवेक्षणका सम्पूर्ण काम गर्ने भए। यस कारणले गर्दाखेरि तपाईँको नियमन छरिन गयो होइन। त्यसो गर्दाखेरि अब कहीँ हाम्रो समन्वय सहकार्यको कुरामा प्रभावकारिता नआएको होला, तर नियमन त तत्त निकायबाट चाहिँ नियमन भइरहेको अवस्था हो। अर्कोतिर सहकारी सङ्घ संस्थाहरूमा चाहिँ खास गरेर लगानीको सन्दर्भमा सहकारी संस्थाहरू वास्तवमा सदस्य नियन्त्रित हुनुपर्छ, स्वनियमनमा चल्नुपर्छ, स्वनियन्त्रणमा चल्नुपर्छ होइन। र उनीहरूले गर्ने लगानी भनेको र व्यावसायिक गतिविधि भनेको सहकारी संस्थालाई माध्यम बनाएर आफ्नै सहकारीका सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयन गर्ने, उहाँहरूको जीविकोपार्जन, व्यवसाय सञ्चालन, लघु उद्यम, सानातिना व्यवसायहरूमा उहाँहरूको लागि नै लगानी केन्द्रित गर्नुपर्ने। कतिपय अवस्थामा अहिले चाहिँ जुन जुन समस्यामा आएका छन्, जहाँ जहाँ समस्या देखिएको छ, ती संस्थाहरू सहकारीको मूल्य मान्यता सिद्धान्तलाई पनि अक्षरशः पालना नगरेको, कानुनी प्रावधानहरू अनुसार पनि तपाईँको चल्नलाई अलिकन चाहिँ हस्
म अलिकति सरलाई यहाँ रोक्छु होइन। जस्तै कि अब सहकारी संस्थाहरूले एउटा बचतकर्ताहरूसँग पहुँच बढाएका छन् होइन, ब्याङ्कहरू सबै ठाउँमा पुग्न सकेको छैन, सहकारी अहिले हरेक ठाउँमा पुगेको अवस्था छ। यसले वित्तीय साक्षरतादेखि लिएर महिला सशक्तिकरणदेखि लिएर हरेक कुरामा योगदान पनि दिएको छ, यसलाई नकार्न पनि सकिँदैन। तर सहकारी संस्थाहरू चाहिँ जसरी चल्नु पर्ने थियो अलिकति आफ्नो मनोमानी ढङ्गले चले कि विभागले यसलाई अलिकति नियमन गर्न सकेन कि भन्ने गुनासो चाहिँ उठेकै छ, यसलाई कसरी बचाउ गर्नुहुन्छ?
होइन, तपाईँले एकदमै भन्नु, सहकारीको कन्ट्रिब्युसन यहाँले नै भयो। महिला सशक्तिकरणदेखि लिएर बचत गर्ने बानीको विकास, हाम्रो ग्रामीण क्षेत्रमा निम्न आयवर्ग भएका नागरिकहरूलाई चाहिँ एउटा फाइनेन्सियल एक्सेसदेखि लिएर उहाँहरूको लागि आपद विपद पर्दा कर्जो टार्ने एउटा माध्यमको रूपमा पनि भयो, एकदमै यो कन्ट्रिब्युसनको पक्ष भयो होइन। अब यसो चाहिँ तपाईँले भन्नुभयो विभागको नियमन छ, तत्त निकायहरूबाट नियमन भइरहेको छ, सहकारी संस्थाहरू मनोमानी ढङ्गले चले कि के भयो भन्ने सन्दर्भमा म के भन्छु भने खास गरेर अलिकन हो, हामीले सहकारीका चाहिँ तपाईँको आफ्नै किसिमका सैद्धान्तिक आधारहरू हुन्छन्, यसका मूल्य मान्यता हुन्छन् र सहकारीलाई राज्यको सरकारको तर्फबाट त्यस्तो कडा नियमन र एकदमै नियन्त्रणमा राख्नुपर्छ चाहिँ हुँदैन। उहाँहरू चाहिँ सदस्य नै यो सहकारीका मालिक हुन्, उहाँ नै चाहिँ सेवाका उपभोगकर्ता हुन्। त्यसो भएर सदस्यको नियन्त्रणमा हुन्छ, सदस्यले नै प्रजातान्त्रिक डेमोक्रेटिक कन्ट्रोल गर्छन् र सहकारीहरू चाहिँ आफै सो अनुशासन र स्वनियमनमा चल्छन् भन्ने खालको हाम्रो सैद्धान्तिक मान्यता पनि त्यही हो र हाम्रो कानुन पनि करिब करिब त्यही ढङ्गको चाहिँ कानुनी व्यवस्था हामीले गऱ्यौँ। त्यसपछि गरिसकेपछि हामीले उहाँहरूको साधारण सभा हुन्छ, लेखा सुपरिवेक्षण समिति हुन्छ, उहाँहरूका विभिन्न किसिमका अन्य उपसमितिहरू हुन्छन्, सदस्यहरूको डाइरेक्ट एक्सेस हुन्छ, उहाँहरूले नै आफ्नो नेतृत्व चयन गर्ने हो। त्यसो भएको हुनाले उहाँ ठिकठाक तरिकाले चल्नुहुन्छ र चल्नुपर्छ सहकारी संस्थाहरू भन्ने मान्यता राखिन्छ र हुन पनि त्यही हो।
सन् 1980मा जुन जर्मनीमा सहकारी संस्थाहरू सङ्कटमा गएका थिए, त्यही सङ्कट नेपालमा पनि आएको हो भन्ने एउटा आवाज पनि उठिरहेका छन्, खासमा के हो?
अब अहिले यस्तो छ, होइन यस्तो छ, विश्वसनीयता हराएकै होइन, तर त्यतातिर उन्मुख छ।
अब विश्वसनीयता हरायो त?
सहकारीप्रतिको चाहिँ सर्वसाधारण र सबै नागरिकहरूको मानसपटलमा सहकारीप्रतिको नेगेटिभ धारणा भयो भने यसको चाहिँ विश्वास र यसको अस्तित्वमा पनि तपाईँको प्रश्न चिन्ह उठ्न सक्छ। त्यस कारणले समयमै चाहिँ हामीले सोच्नुपर्ने हुन्छ होइन। अहिले कस्तो छ भने सबै सहकारीमा संस्थाहरूमा त समस्या आएको होइन, केही सहकारी संस्थाहरूमा अहिले चाहिँ खास गरेर यो चाहिँ समस्या देखिएको छ। भनेपछि केही सहकारीमा समस्या देखिसकेपछि यसको चाहिँ नकारात्मक सन्देश चाहिँ सबैतिर फैलिँदाखेरि सहकारी, तपाईँले भनेपछि सहकारी संस्थामा बचत गर्नु हुँदैन, यिनीहरूको सबै सुरक्षित छैनन् होइन, यस्तो खालको चाहिँ म्यासेज चाहिँ गइरहेको अवस्था छ। यसलाई हामीले सबैको तर्फबाट, अभियानको तर्फबाट र सरकारको तर्फबाट पनि समस्या आएका सहकारी संस्थाहरूलाई हामीले तुरुन्तै आइडेन्टिफाई गरेर यी सहकारी संस्थामा यस्तो समस्या छ भनेर आइडेन्टिफाई गर्छौँ। कसैलाई चाहिँ तपाईँको पोलिसी कानुनी सपोर्ट गरेर हुन सक्ने अवस्थामा तिनलाई त्यो ढङ्गले सम्बोधन गर्नुपर्ने हुन्छ भने सहकारीको नाममा कसैले चाहिँ खराब नियतका साथ चाहिँ आर्थिक अपचलन गर्ने, बचतकर्ताको बचत र अपचलन गर्ने, आफ्नो निजी स्वार्थमा चाहिँ यस्ता रकमहरूको चाहिँ अपचलन गर्ने, लगानी गर्ने र सहकारीको मूल्य मान्यता सिद्धान्त र सहकारी ऐन विपरीत काम गर्नेहरूलाई समयमै अहिलेको कानुनले व्यवस्था गरे कारवाहीको चाहिँ दायरामा ल्याउनु पर्ने हुन्छ भने तपाईँको परिस्थितिजन्य कारणले गर्दाखेरि कहीँ कारोबार सञ्चालन गर्दा गर्दै तपाईँको जेन्युन कारणले बिग्रेका र अथवा तपाईँको समस्या उन्मुख हुन थालेका सहकारीहरूलाई पनि तपाईँको स्वयं बचतकर्ता सदस्यहरू पनि चनाखो भएर निगरानी बढाउनु पर्यो र नियमनकारी निकायहरूले पनि निरन्तर नियमन गर्ने, सुपरिवेक्षण गर्ने।
संसदीय छानबिन समिति बनेको छ। संसदीय छानबिन समिति पनि अलिक निष्पक्ष हुँदैन कि भन्ने आशंका उब्जिएको छ। त्यहाँमाथि अब जसरी छानबिन गर्नुपर्ने हो त्यो अनुसार नभइकन चाहिँ 29 सहकारी मात्र छानबिनको दायरामा परेको भन्ने कुराहरू पनि आइरहेका छन् होइन, तथ्याङ्क निस्किएको छ। सहकारी पीडितको महासंघका अनुसार चाहिँ रकम फिर्ता पाउन नसकेका सहकारी 500 भन्दा बढी देखिन्छन् होइन। यो हिसाबमा ती सबै सहकारीबाट बचतकर्ताको बचत कसरी फिर्ता गराउन र गर्न सकिन्छ?
अनि हामीले तपाईँले भन्नुभयो 500-700 सहकारी संस्थाहरूमा समस्या छ भन्ने खालको एउटा अनुमान छ। अब सबै एकदमै तपाईँको चाहिँ अध्ययन गरेर चाहिँ छानबिन गरेर तिनीहरूको पर्गेलेर यति सहकारी ठ्याक्कै भन्ने त हामी छैन, तर अनुमान चाहिँ 500-700 सहकारीमा समस्या होला भन्ने खालको कुराहरू चाहिँ अब यो सहकारी अभियानको तर्फबाट पनि आएको छ। स्वतन्त्र रूपमा पनि त्यस्तो किसिमको चाहिँ एउटा कुराहरू तथ्याङ्क फिगर बाहिर आएको छ। र यसको समस्यामा के भने हामीले के गरिरहेका छौँ भने हामीले इभन प्रदेश अन्तर्गतका सहकारी रजिस्ट्रारहरू र स्थानीय तहहरूले पनि चाहिँ सहकारीमा नागरिकले बचतकर्ता सदस्यले चाहिँ राखेको बचत रकम फिर्ता पाएनौँ भनेर जहाँ उहाँहरू उजुरी गर्न आउनुहुन्छ हामी कहाँ आइसकेपछि हामीले कम्तीमा पनि सञ्चालकहरू व्यवस्थापकहरूलाई बोलाउने, सहकारीको बचतकर्ताहरूलाई सँगै राखेर त कम्तीमा पनि तपाईँहरूले यो बचतकर्ताको बचत रकम फिर्ता गर्ने के हो, तपाईँहरूको स्पष्ट योजना के हो होइन, त्यो कार्ययोजना पेस गर्नुहोस् होइन। 2 महिना, 6 महिना, 1 वर्ष कति अवधिमा तपाईँहरूले माग गरेका सहकारीका बचतकर्ता सदस्यहरूको बचत फिर्ता गर्न सक्नुहुन्छ, त्यस किसिमको योजनाबद्ध ढङ्गले बचत फिर्ताको कार्यक्रम बनाउनुहोस्। ऐन कानुनको कम्प्लायन्समा चाहिँ अलिकति संवेदनशील हुनुहोस्, सहकारीको सिद्धान्त र मूल्य मान्यता चल्नुहोस्, संस्थागत सुशासनलाई एकदमै अवलम्बन गर्नुहोस्। यो ढङ्गले चाहिँ उहाँहरूलाई निर्देशन दिने र छलफल गराउने र बचत फिर्ताको लागि सहजीकरण गरेको अवस्था छ भने कसैले सहकारी संस्थाहरूमा धेरै बचतकर्ताहरूको बचत फिर्ता हुन नसकेको उजुरी आयो र हाम्रो अनुगमन सुपरिवेक्षण गर्दा पनि त्यस्तो सहकारी संस्थाहरू अब रिभाइभ हुन सक्दैन। यो कानुनले व्यवस्था गरेको बमोजिम यसमा चाहिँ तपाईँको एकदमै गम्भीर आर्थिक सङ्कट आएको अवस्था छ, ऐन कानुनको परिपालनामा कमजोरी देखिन्छ र बचतकर्ताको हित विपरीत काम गरेको छ भने हामीले त्यस्ता सहकारी संस्थाहरूलाई समस्याग्रस्त सहकारी संस्थाको रूपमा घोषणा गर्न विभागले चाहिँ मन्त्रालयमा सिफारिस गर्छ अनि मन्त्रालयबाट त्यस्ता सहकारी संस्थाहरूलाई समस्याग्रस्त सहकारी संस्थाको रूपमा घोषणा गरिन्छ अनि हामीसँग त्यो घोषणा भएको सहकारी संस्थाको सम्पत्ति र दायित्व व्यवस्थापन गर्नको लागि छुट्टै समस्याग्रस्त सहकारी व्यवस्थापन समिति छ।
सहकारी संस्थाहरूलाई एक आपसमा गाभ्ने गाभिने कुराहरू पनि अगाडि बढेको छ होइन। अब बचत तथा ऋण र अन्य सहकारीका लागि छुट्टा छुट्टै कानुनले गाइड गर्नुपर्ने आवाज पनि उठिरहेका छन्। यो हिसाबमा चाहिँ यसलाई विभागले कसरी हेरेको छ?
होइन, यो त ठिकै छ। तपाईँको अब यो हाम्रो बजेट नीति तथा कार्यक्रम र बजेटमा पनि एकीकरणको सन्दर्भमा चाहिँ बोलिएको छ र खास गरेर यो हामीले मात्रै भन्दा पनि सहकारी अभियानले, सहकारी राष्ट्रिय सहकारी महासङ्घले पनि तपाईँको कम्तीमा पनि केही वर्षभित्र अहिलेको सहकारी संस्थाहरूलाई अलिकति डाउन साइजिङ गर्नुपर्छ भन्ने कुरो उठिरहेको छ। अब यहाँलाई थाहा नै छ, अहिले हामीसँग 31,450वटा सहकारी संस्थाहरू छन् होइन। हामीलाई 31,450 सहकारी संस्थाहरू को नम्बर जुन छ नि सङ्ख्या बढी हो कि अथवा यसलाई चाहिँ हामीले डाउन साइजिङ गर्नुपर्ने हुन्छ कि होइन, यसको एकीकरण र मर्जरको पोलिसी मार्फत भन्ने खालको छलफल पनि भइरहेछ र अभियानको तर्फबाट त उहाँहरूले चाहिँ निश्चित सङ्ख्यामा झार्ने भनेर चाहिँ एउटा उ गरेरै अगाडि बढ्नु भएको छ। त्यसको लागि हामीले पनि बजेट तथा कार्यक्रम र नीतिमा पनि आइसकेको कुरा हामीले पनि त्यो रियलाइजेसन गरेका छौँ। अहिलेको सहकारी संस्थाहरूलाई चाहिँ कम्तीमा पनि अलिकन चाहिँ एकीकरण र मर्जरको पोलिसी मार्फत सहकारी संस्थाहरूको सङ्ख्यामा केही चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने खालको कुरो भएको हुनाले नै त्यसरी चाहिँ बोलिएको नीति तथा कार्यक्रम र बजेटमा। र अहिले हामीले आगामी आर्थिक वर्षदेखि एकीकरण र मर्जरको सन्दर्भमा अब त्यसमा पनि धेरै कुरा हुन्छ, कुन मोडालिटीबाट गर्ने, कसरी गर्ने, पुँजीको आधारमा गर्ने कि भौगोलिक क्षेत्रको आधारमा गर्ने कि, यो पनि विभिन्न मोडालिटी क्लियर गर्नुपर्ने हुन्छ। त्यसको लागि आवश्यक कार्यविधि लगायतका तयारी गरेर अगाडि बढेर केही न केही चाहिँ तपाईँको अलिकति एकीकरण र मर्जरतर्फ जानुपर्छ जस्तो मलाई पनि लाग्छ।
सरकारले बजेटमा अर्को कुरा नि समावेश गरेको छ कि अब पीडितहरूलाई 5 लाख दिएर भए पनि अलिकति राहत पुर्याउँ भन्ने कुरा चाहिँ निस्किएको छ। अब यसले यतिमै सीमित हुने हो कि अथवा चाहिँ अगाडि यो समाधान पुरै सहकारीका जति पनि समस्या छन् त्यसलाई समाधान गर्न सरकार चाहिँ अलिकति लागि पर्छ।
होइन, एकदम लागिपर्छ, यो समस्या समाधान गर्नुपर्छ होइन, सहकारी क्षेत्रकै लागि पनि र उसको लागि पनि।
कसरी समाधान हुन्छ यसको बारेमा अब अन्त्यमा?
जस्तै यसमा समस्याको समाधान गर्ने सन्दर्भमा यो चाहिँ पनि बजेट तथा कार्यक्रममा आएको यो चाहिँ पनि एउटा फ्याक्टर, एउटा उपाय हो, एउटा उ भने हामीले अहिले पनि तपाईँको दुई तिनवटा काम गरेका छौँ। जस्तै बचतकर्ताको बचत रकम फिर्ता गर्नुको सन्दर्भमा हामीले दुवै पक्षलाई बोलाएर बचत फिर्ता गर्ने स्पष्ट कार्ययोजनासहित बचत फिर्ता गर्न उहाँहरूलाई लगाइदिरहेको अवस्था छ। यसो गर्दाखेरि पनि बचतै फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका सहकारी संस्थाहरूलाई, गम्भीर आर्थिक सङ्कटमा परेका सहकारी संस्थाहरूलाई कम्तीमा पनि बचतकर्ताको बचत सुरक्षित ढङ्गले फिर्ता गराउनुपर्छ भनेर समस्याग्रस्त घोषणा गर्ने र समस्याग्रस्त व्यवस्थापन समिति मार्फत उहाँहरूको बचत फिर्ताको काम पनि भइरहेको छ। अहिलेसम्म मलाई लाग्छ तीन चारवटा सहकारी संस्था, तीनवटा सहकारी संस्थाहरूको बचत फिर्ता त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गरेको अवस्था छ। र बाँकी पनि चाहिँ अब रिभाइभ हुन नसक्ने सहकारी संस्थाहरूलाई समस्याग्रस्त घोषणा गर्ने र उहाँहरूको चल अचल सम्पत्ति, ऋण लगायतको कुराहरूको व्यवस्थापन गरेर बचतकर्तालाई बचत फिर्ता गराउने अवस्था छ। अर्को चाहिँ बजेट वक्तव्यमा आएअनुसार पनि कम्तीमा पनि सञ्चालकहरू, व्यवस्थापकहरूको चाहिँ सम्पत्ति धितोमा राखेर त्यसमार्फत चाहिँ कम्तीमा पनि 5 लाखसम्म बचत रुपियाँसम्म बचत भएका बचतकर्ताहरूको बचत रकम फिर्ता गरिदिने भन्ने खालको कुरा आएको छ। यसको लागि हामी साउन 1 गतेदेखि बजेट कार्यान्वयनमा जान्छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Garima Vikas bank र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै bank. Garima Vikas Bank, access to all.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।